विशेष गरेर जनउन्मुक्ति दिवसको अवसरमा पहिलो आमा सम्मान दिवस जुन हामीले मनाइरहेका छौँ त्यसबारेमा अन्तिम चरणको तयारी यहाँ भइरहेको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ, पण्डालदेखि लिएर स्टेजदेखि लिएर सिटिङ एरेन्जमेन्टदेखि लिएर अनि खानापिना सबै कुराको अन्तिम चरणको तयारी यहाँ भइरहेको छ र हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टी परिवार अनि सिक्किमे जनता यो पहिलो आमा दिवस उत्सव मनाउनको निम्ति तयार छौँ, यसको निम्ति उत्साहित छौँ।
यसमा चाहिँ कतिजना आमाहरू सम्मानित हुनुहुन्छ?
यसमा लगभग 32,000 भन्दा बढी सिक्किमभरिका आमाहरूलाई आमा सशक्तिकरण योजना अनुरूप पहिलो किस्तीको चेक उहाँहरूले पाउनुहुनेछ। त्यसको साथसाथमा आमा सहयोग योजना अनुरूप जस अन्तर्गत 4वटा ग्यास सिलिन्डर भर्ने वित्तीय अनुदान पनि यहाँ 4200 भन्दा बढी आमाहरूले पाउनुहुनेछ। त्यसको साथसाथमा 210जना यस्ता आमाहरू जो निम्न वर्गमा रहेर काम गर्नुहुन्छ, जनताको सेवामा समर्पित हुनुहुन्छ, सिक्किम राज्यको सेवामा समर्पित हुनुहुन्छ, त्यस्ता आमाहरू कहिले पनि स्टेजमा बस्नुहुन्न, उहाँहरू रात दिन जनताको सेवामा खटिरहनु भएको छ। विशेष त त्यसमा मिड डे मिल कुक आमाहरू हुनुहुन्छ, त्यसरी नै आशा आँगनबाडीका आमाहरू हुनुहुन्छ, त्यसरी नै पञ्चायत वुमन पञ्चायत आमाहरू हुनुहुन्छ, त्यसरी नै सफाई मित्र आमाहरू जो हस्पिटलमा कार्यरत अनि जिएमसी अनि अन्य म्युनिसिपल काउन्सिलहरूमा कार्यरत ती सफाई मित्र आमाहरूलाई पनि हामी सम्मान गरिरहेका छौँ। उहाँहरू 210 जना हुनुहुन्छ। र एउटा चाखलाग्दो कुरा चाहिँ के छ भने ती आमाहरू सायद यो देशकै इतिहासमा पहिलोपल्ट कुनै पनि उच्च स्तरको नेतासँग यो स्टेज साझा पनि गर्नुहुँदैछ र त्यो साझा गर्ने जुन आइडिया छ यो सामान्य मुख्यमन्त्रीज्यूको सोच हो। र ती सफाई मित्रहरू भयो, आँगनबाडी आशा, त्यसरी नै पिडब्ल्युडी वर्कर्स, त्यस्ता आमाहरू सम्मानित त हुनुहुँदैछ। उहाँहरू स्टेजमा बसेर सम्माननीय मुख्यमन्त्रीज्यूसँग स्टेज साझा पनि गर्नुहुनेछ।
सर, यो 32,000 आमाहरूमध्येमा कस्तो क्याटेगोरिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सेलेक्सन गर्नुभएको छ? कस्तो
यसमा विशेष त डब्लुसिडी डिपार्टमेन्टले विभिन्न क्याटेगोरीहरू छुट्याएको छ। यो क्याटेगोरीमध्ये एउटा त कसैको घरमा काम नभएको, रेगुलर काम नभएको, त्यसरी नै त्यस्ता असहाय आमाहरू जसको घरमा कुनै आय स्रोत छैन, बिपिएल वर्गका त्यस्ता आमाहरूलाई छनौट गरेर हामीले यो आमा सशक्तिकरण योजना अन्तर्गत 32,000 भन्दा बढी आमाहरूले चेक अनुदान पाइरहेका छन्।
लाभार्थीहरू ठुलो सङ्ख्यामा भएकोले गर्दा यहाँ भिड हुनसक्छ है। यसको सुविधा चाहिँ तपाईँहरूले कस्तो प्रकारले तयारी गर्नुहुन्छ?
यसको निम्ति हामीले धेरै दिन अगाडिदेखि रेकी गरिरहेका छौँ। लाभार्थीहरू पक्का भन्नुभयो 32,000 त आमाहरू मात्र आउनुहुँदैछ। त्यसको साथसाथमा लगभग तपाईँको 16-17 हजारजना सेल्फ हेल्प ग्रुपका आमाहरू आउनुहुँदैछ। त्यसरी नै आशा आँगनबाडीका 5देखि लिएर 7 हजार उहाँहरू आउनुहुँदैछ। त्यसको साथसाथमा पार्टीका जति पनि नारी शक्तिका आमाहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहुँदैछ। त्यसरी नै विभिन्न कर्मचारीहरू आउनुहुँदैछ अनि त्यसको साथसाथमा पार्टी कार्यकर्ता अनि सिक्किमे आम जनताहरू नै आउनुहुँदैछ। भिडको अनुमान लाउनु पर्दाखेरि 1 लाखदेखि लिएर 1,20,000को अनुमान हामीले लगाएका छौँ। उहाँहरूको परिबन्धको निम्ति हामीले यो नौलो प्रकारको पण्डाल पनि सेटअप गरेका छौँ। यो ह्याङ्गर पण्डाल भनिन्छ, सायद सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नै पहिलोपल्ट लगाएको थियो र यसमा शीतल रूपले बस्नु सकिन्छ र यसमा चेयरहरू पनि बेसी अट्नु सकिन्छ, खुल्ला रूपको पण्डाल छ। अनि त्यसको साथसाथमा खानाको हामीले पूर्ण व्यवस्था गरेको छौँ। खानामा हामीले भेज ननभेजदेखि लिएर पुच्का जुलेबी, यहाँनिर पानीको व्यवस्था त उहाँहरूलाई आइसक्रिमको व्यवस्था पनि गरेका छौँ। र व्यवस्थापनको तयारी विशेष गरेर एसकेएम पार्टीका युवा शाखा, त्यसरी नै नारी शाखाका भोलिन्टियर्सहरू धेरै दिन अगाडिदेखि खटिरहनु भएको छ। त्यसरी नै विभागीय कर्मचारीहरू पनि यहाँ हुनुहुन्छ। विभिन्न लाइन डिपार्टमेन्टहरूले आफ्नो कर्म क्षेत्रमा बसेर काम गरिरहनु भएको छ र यो कार्यक्रम भव्य सभ्य अनि जुन सम्माननीय मुख्यमन्त्रीज्यूको सोच अनुरूप आमाहरूले कुनै पनि कष्ट पीडा नपाइकन यो कार्यक्रम सफल हुनुपर्छ भन्ने सोच छ, त्यसलाई हामी सफलभूत बनाउनुको निम्ति लागि परिरहेका छौँ।
सेवामा आमा घर भन्ने सुविधा पनि, आमा सुविधा घर पनि तपाईँहरूले बनाउँदै हुनुहुँदो रहेछ, त्यसको चाहिँ के हो त्यो?
यो एउटा नौलो प्रविधिको आमा सुविधा घर जुन डब्लुसिडी डिपार्टमेन्टले गरेको छ र यसको विशेष गरेर स्पोन्सरसिप रम्फू नगर पञ्चायतले गरेको छ र त्यहाँनिर हामीले लगभग 40वटा तपाईँको टोइलेट्सहरू निर्माण गरेको छौँ। केवल आमाहरूले मात्रै त्यो प्रयोग गर्नु पाउनेछन्। त्यसको साथसाथमा powder room, baby sitting area, breast feeding area यो सब बनाएका छौँ। र यो सायद कुनै पनि इभेन्टमा आमाहरूलाई समर्पित यस्ता सुविधा केन्द्र कहिले पनि बनाएका थिएन र आमा सुविधा केन्द्र भनेर योपालि सरकारले सम्माननीय मुख्यमन्त्रीज्यूको सोच अनुरूप हामीले त्यहाँ बनाएका छौँ र आमाहरूलाई कुनै प्रकारको पीडा नहोस्, कुनै पनि कष्ट नहोस् भनेर त्यहाँनिर सेनिटेसन जुन चाहिँ प्याड भेन्डिङ मेसिन पनि लगाएका छौँ, पाउडर रुम पनि छ, सम्पूर्ण व्यवस्था गरेर हामीले एउटा ठुलो एरियामा लगभग त्यो एरिया हेऱ्यो भने 200 बाई 200 को एरियामा हामीले त्यहाँनिर अन्य पुरुषहरू कोही पस्नु पाउने छैनन्, आमाहरू मात्रै पस्नु पाउनेछन्। अनि त्यसको साथसाथ म अर्को कुरा पनि जोड्न चाहन्छु, एउटा नौलो प्रविधि चाहिँ हामीले के गरेको छौँ भने मेन स्टेजमा सम्माननीय मुख्यमन्त्रीज्यू हुनुहुनेछ, उहाँको धर्मपत्नी अनि उहाँको आमालाई पनि न्योता दिएको छ। उहाँको साथमा जति पनि तपाईँको नारी विधायिका हुनुहुन्छ, नारी अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूको साथमा केवल नारी जो सम्मानित नारीहरू हुनुहुन्छ उहाँहरूलाई मेन स्टेजमा राख्दैछौँ। अनि जुन दाहिनेतर्फ चाहिँ हामीले जति पनि माननीय मन्त्रीगणहरू, पुरुष माननीय मन्त्रीगणहरूलाई राख्दैछौँ। अनि देब्रेपट्टि नै तपाईँको केवल नारीहरूलाई नै समर्पित गरेर स्टेज पूर्ण रूपले हामीले नारी अनि आमाहरूलाई समर्पित गरेर बनाएका छौँ। यो पनि हामी सिटिङ एरेन्जमेन्ट गरिरहेका छौँ। त्यसको साथसाथमा जो 32,000 आमाहरू जो भोलि 32,000 आमाहरू अनि 4200 आमाहरू जो उहाँहरू भोलि सम्मानित हुनुहुँदैछ, उहाँहरूलाई चाहिँ हामीले अलग्गै त्यहाँनिर सम्पूर्ण व्यवस्था पङ्खाहरू मिलाएर त्यहाँनिर राख्ने व्यवस्था गरेको छौँ अलग्गै।
यहाँनिर अब धेरै लाभार्थीहरू आउँदाखेरि भिड हुन्छ, जाम हुनसक्छ, त्यसको लागि कुनै सुविधा
त्यसको निम्ति हामीले सिक्किम प्रहरीसँग वाद विवाद गरेर हिजो मात्र सिक्किम प्रहरीले एउटा भिडियो पनि रिलिज गरेको छ ट्राफिक म्यानेजमेन्ट बारेमा। त्यसमा सिक्किम प्रहरीलाई सहयोग गर्नुको निम्ति एसकेएम युवा शाखा लागि परेको छ र हामी चाहन्छौँ जति पनि आउने आमाहरू भयो, जति पनि जनता भोलि यो ऐतिहासिक कार्यक्रममा आउनुहुँदैछ, तपाईँहरू बिहान चाहिँ चाँडो हिँडिदिनुहोस् आफ्नो ठाउँबाट। त्यसो गर्दाखेरि यहाँ समयमा पुग्नुहुन्छ। यहाँनिर सम्पूर्ण व्यवस्था हामीले बिहानै तपाईँको 7:30 8 बजीदेखि खाना खोल्नेछौँ। त्यसो गर्दाखेरि तपाईँहरू घरदेखि खाना नखाइ आउनुभयो भने यहाँनिर सम्पूर्ण व्यवस्था छ। त्यही कारणले गर्दा तपाईँहरू हामी जनतालाई अपिल गर्न चाहन्छु कि तपाईँहरू चाँडो आइदिनु भयो भने राम्रो हुन्छ। अनि बाटोमा पनि ट्राफिक म्यानेजमेन्टको निम्ति हामीले हाम्रो नारी अनि युवा शाखाका भोलिन्टियर्सहरू पूर्ण व्यापक लगाएका छौँ। त्यसमा ट्राफिक जुन विभाग छ उहाँहरू त हिजो अस्तिदेखि नै रेकी गरिरहनु भएको छ, उहाँहरू प्र्याक्टिस गरिरहनु भएको छ, कुनै पनि असुविधा नहोस्, कुनै पनि जाम नहोस् भनेर। अनि यहाँ रम्फू वरिपरिका जति पनि खाली ठाउँहरू छ त्यसलाई पार्किङ एरियामा परिणत गरेका छौँ र गाडी राख्नुको असहजता असुविधा नहोस् भनेर हामीले त्यो सब कुराहरू पनि हेरिरहेका छौँ।
कार्यक्रम कति लामो हुनेछ?
कार्यक्रम विशेष त हामीले सम्माननीय मुख्यमन्त्रीज्यूको सोच अनुरूप हामीले छोटोभन्दा छोटोमा सक्ने कोसिस गरिरहेका छौँ। तर त्यसमा अब एउटा निर्वाचन क्षेत्रबाट 10जना लाभार्थी गरेर आमा सशक्तिकरण योजनाको 320जना आमाहरूलाई चेक वितरण गरिनेछ। त्यसको साथसाथमा 210जना जस्तो आशा, मिड डे मिल वर्कर, तपाईँको PWD worker, तपाईँको यी आमाहरूलाई पनि 210जना फेलिसिटेसन। त्यसको साथमा सम्माननीय मुख्यमन्त्रीज्यूको स्पिचलाई हामीले विशेष केन्द्रबिन्दु राखेका छौँ र उहाँको भाषण नै हाम्रो निम्ति विशेष सबैको निम्ति यो विशेष क्षण हुनेछ। किन भन्दाखेरि भोलि ऐतिहासिक दिन अनि त्यसको साथसाथमा उहाँको भाषणमा अझ नारी सशक्तिकरण अनि आमा सशक्तिकरणबारे अझ विभिन्न विविध योजनाहरू आउँछ भनेर हामीले पूर्ण विश्वास राखेर उहाँलाई नै हामीले समय ज्यादाभन्दा ज्यादा समर्पित गरेका छौँ।